हो, पोज मात्रै हो।
हजुर।
ए अनि अन्त त तिम्रो
एकछिन नमस्कार, मेरो नाम चाहिँ रमिला योजन तामाङ। धन्यवाद। म चाहिँ यहाँ के अरे झरना, अँधेरी झरनामा आइरहेको छु।
अँधेरी झरना हेर्न आएको?
यहाँ चाहिँ दुर्घटना
बाटो घुमाउरो छ, अलिक बिस्तारै बचेर हिँड्नु होला भनेर छ होइन?
बचेर हिँड्नु होला।
ए आम्मा, डर लाग्यो। लु लु, सुरु गरिहाल।
एल
भाँचेर भाँचेर भाँचेर।
कुन
ल अब हाम्रो खाजा सुरु भयो यहाँनिर। तिमीहरू खाने, म चाहिँ भिडियो गरिराख्ने है। अब किरी यसलाई पनि खतरा गर्मी भयो जस्तो चाहिँ भागिरहेको छ है। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ युगराज 9 ब्लग युट्युब च्यानलमा। के छ, गर्मी बढिरहेको छ अनि अहिले हामी चाहिँ गर्मी भएर विशेष यहाँ एकदम नाम चलेको ठाउँ अँधेरी झरनामा आइसकेका छौँ हामी। अनि यस नाम चाहिँ सुनिरहेको अँधेरी झरना, अँधेरी झरना, अँधेरी झरना भनेर। अनि के कस्तो रहेछ, हामी अगाडि जाँदैछौँ। अँधेरी झरना यहाँ चाहिँ अँधेरी झरना चाहिँ झरिरहेको छ, सायद त्यो माथितिर चाहिँ के छ कस्तो थाहा छैन। हामी चाहिँ यहाँ विशेष उदयपुर गढी गाउँपालिकाको अँधेरी झरनामा हामी चाहिँ आइसकेका छौँ। ओहो, झरना त यो क्या हो? ल अँधेरी झरना, यो झरना बबाल झरना रहेछ। ल अँधेरी झरना। हाम्रो खोलातिर जस्तै रहेछ के।
ए भगवान्।
ल हामी चाहिँ अँधेरी झरना आइसक्यो।
Yograi 9 Vlog.
अँधेरी झरना चाहिँ जेस बबाल झरना रहेछ।
त्यस्तो क्विन्टल त्यस्तो दिन्छ नि आम्मा, कति फेरि एक जे चिज पनि मिलाइदिन्छ कि ल, जे चिज पनि मिलाइदिन्छ कि।
ल हामी चाहिँ अँधेरी झरना भनेर अँधेरी झरना आएको। झरना चाहिँ त्यतिकै झरेको मात्रै रहेछ। ल हामी चाहिँ झुकिए जस्तो, झरनाले झुक्याए जस्तो। त्यही पर्छ, त्यही। लु हामी चाहिँ अँधेरी झरना हेरेर पनि अँधेरी झरनाबाट फर्किएको है। साथीहरू खतरा झरना रहेछ, ठुलो झरना। झरनाले झुक्यायो नि हौ हामीलाई। अँधेरी झरना भनेर चाहिँ देखिरहेको थिएँ कि, त्यही भएर चाहिँ आज आउँ भनेर आएको। ठिकै रहेछ, पौडी खेल्ने ठाउँ चाहिँ रहेछ गर्मीमा। झरना त त्यस्तै उस्तै हो। अनि सबै बहिनीहरू पनि पौडी खेल्न आएको हो।
भिडियो गर्न हामी पोज दिन खतरा छु।
हो, पोज मात्रै हो।
हजुर।
ए अनि कताको तिमीहरू? यतैको हो? राजाबास? ए राजाबास भन्दा उहाँ पर?
होइन, यता।
ए मुर्कुची राजाबास भनेको चाहिँ रौतामाई नै पऱ्यो।
हजुर।
ए अनि हामी पनि रौतामाईकै मान्छे हो त नि। रौता थाहा छ? रौता को को गएको छ?
म पनि गएको।
ए हात उठाउ न, हात उठाउ।
हात उठाउन।
अनि हिँडेर आएको हो उहाँ परबाट? कति टाइम लाग्छ हिँडेर आउनु?
1 घन्टा लाग्छ।
1 घन्टा? अनि अल्छी लाग्दैन? आमामा, कति कति गडाहरू। यो चाहिँ उदयपुर गढीको 7 नम्बर पर्दो रहेछ साथीहरू, उदयपुर गढीको 7 number ward number पर्दो।
Yograi 9 Vlog.
युट्युबमा हाल्नुहुन्छ?
अँ,
युट्युब च्यानलको नाम भन्नु न।
Yograj 9 vlog, Yograj 9 vlog.
फेरि भन्नु त, म हेरिहाल्छु।
ल हेरिहाल हेरिहाल, सब्सक्राइब गरिदेऊ ल।
तिमीलाई त्यही बेलामा हात हल्लाउनु पर्ने थियो।
ल अब हामी सायद फर्किनु ल, भरे भिडियो हेर ल। तिमीहरूको नाम के के हो भनिदेऊ त। ल तिमीबाटै सुरु गर, तिम्रो नाम के हो?
एल्सा तामाङ।
एलिसा के? एलिसा तामाङ। अनि तिम्रो?
दीक्षा मगर।
मगर। अनि उता उसको?
कञ्चन तामाङ। एकछिन, नमस्कार, मेरो नाम चाहिँ रमिला योजन तामाङ।
अन्त त तिम्रो?
धन्यवाद। म चाहिँ यहाँ के अरे झरना, अँधेरी झरनामा आइरहेको छु।
अँधेरी झरना हेर्न आएको?
यहाँ चाहिँ दुर्घटना
बाटो घुमाउरो छ, अलिक बिस्तारै बचेर हिँड्नु होला भनेर छ होइन?
बचेर हिँड्नु होला।
ए
भावना
ल,
लाइक कमेन्ट गरिदिनु होला।
Yograj 9 vlog YouTube channel subscribe गरिदिनु ल, भरे बेलुका आइहाल्छौ है तिमीहरू भिडियोमा। ल
Yograi 9 Vlog. Yograi 9 Vlog.
ल साथीहरू, हामी चाहिँ अँधेरी झरना पुगेर अनि मुर्कुची बजार पुग्यो। मुर्कुची बजार पुगेर खासै केही उपलब्धि भएन। अनि त्यसपछि सरासरी फर्किँदै गरेको। अब हामी चाहिँ चुवाडेमा पुगेर चाहिँ यसो पेट पूजा सेट पूजा गर्छौँ होला। अनि एकदम घामले पोलिरहेको छ, डढेर कालो कालो सब कालो कालो भइएको छ डढेर चाहिँ। अहिले चाहिँ हामी टक्क होक्से आइपुग्यौँ है, होक्सेमा छौँ। अनि बस्यो भने त घामले पोलेर खपिसक्नु हुँदैन, हिँड्यो भने चाहिँ यसो अलिक शीतल हुन्छ। खास हामी अँधेरी झरना हेर्न जाने भनेर गएको कस्तो छ भनेर, तर अँधेरी झरना चाहिँ खासै राम्रो लागेन।
Yograi 9 Vlog.
झरना नै चाहिँ होइन रहेछ कि, त्यो चाहिँ यसो पानी झर्ने ठाउँ रहेछ। ठिकै छ भनेर हामी चाहिँ फर्केको हो। तर घामले चाहिँ बवाल पोलिरहेछ, बवाल।
Yograi 9 Vlog.
जान्छौँ। ल हामी चुवाडे बजार आइपुगेको। चुवाडे बजारको यहाँ खाजा खाने कि भनेको पुरै प्याक छ त हौ। जरा त। आमा डर लाग्यो। लु सुरु गरिहाल। भाँचेर भाँचेर भाँचेर। ल अब हाम्रो खाजा सुरु भयो यहाँनिर। तिमीहरू खाने, म चाहिँ भिडियो गरिराख्ने है। अब
त्यस्तो नगर्नु,
डढेर यस्तो भयो है, डढेर आमामा सेतो सेतो भयो नि त।
खानु छिटो।
अब चाहिँ पुगे पुगे जस्तो लाग्यो है। अझ आयो जस्तो लाग्यो।
दाइ यो 100को प्याक गरिदिनु न। अझ पनि ल्याइदिनु
कस्तो लागिरहेछ? पुग्यो अब? अगाउँछ त्यतिले?
होइन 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 अरे होइन।
यतिले अगाउँदैन? के खाने त?
लेस खाने भन्दैछ क्या, लेस खाने भन्दैछ क्या।
के हो लेस भनेको?
यो
जङ्क फुडै जङ्क फुड धेरै खाने त।
यो त कतिको हो? 100 हो? यो माथिको?
ल साथीहरू, म चाहिँ अहिले हामी चाहिँ अँधेरी झरना घुमेर अँधेरी झरना चाहिँ पुग्यो। अनि त्यहाँबाट यसो घुमघाम गरियो, फोटोसोटो खिच्यो। त्यसपछि आएर चाहिँ टक्कसँगले होइन मुर्कुची बजारमा चाहिँ चोक्टा लुछौँ भनेको, मुर्कुची बजारमा चाहिँ चोक्टा पाइएन। त्यहाँ चाहिँ बनाउनेलाई भएको थिएन रहेछ। लगभग त्यहाँ चाहिँ 3 बजेभन्दा पछाडि मात्रै हुँदो रहेछ त्यहाँ चाहिँ। अनि त्यस कारणले गर्दाखेरि हामी त्यहाँबाट निस्केर आइयो। त्यहाँबाट निस्केर आएर चाहिँ चुवाडेमा यसो बिसाइयो। अनि बिसाएर खाजासाजा खाइयो होइन चुवाडेमा। अन्त चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ रोस्ट कुखुराको, त्यो कुखुराको मासुको रोस्ट र अनि चप्स खाएर आइयो। अनि अहिले चाहिँ म टक्क यहाँ साकेला टोल आइपुगेको।
यहाँनिर चाहिँ आउने काम थियो मेरो। आमा पनि यहीँ हुनुहुन्छ, अस्ति झर्ना मसँगै। अनि यहाँ आइयो, अनि ज्यादै गर्मी भयो क्या, गर्मी यति धेरै छैन, गर्मी यति धेरै छैन होइन। यसलाई पनि गर्मी भयो जस्तो, यो किराकिरी यसलाई पनि खतरा गर्मी भयो जस्तो चाहिँ भागिरहेको छ है। यो त जङ्गलतिर भागेको थियो पनि होइन। पुरै आँखा पिराइरहेको छ, यति गर्मी छ, यति गर्मी छ होइन, बिजोग गर्मी छ कि राम राम राम। यसो अहिले चाहिँ हामीले चाहिँ त्यो के अरे वेदर एपमा हेर्दाखेरि चाहिँ लगभग लगभग 59 डिग्री तापक्रम रहेछ। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ कि गाइडमा पनि। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ अहिले पुरा यता शीतलतिर डुली हिँडेको हो, यता बाँसघारीपट्टि छु। अनि एकदम अत्याधिक गर्मी बढिरहेको छ, अत्याधिक भन्दा पनि अत्याधिक गर्मी छ होइन। अनि त्यस्तै छ। लामखुट्टेहरूले चाहिँ मलाई चाहिँ पुरै टोकिनु खोजिरहेको छ, टोकिरहेको छ। अनि धेरै गर्मी भएकोले आँखा पिराइरहेको छ। त्यसपछि आँखा शीतल बस्नुपर्ने बेला आइरहेको छ। गर्मी के छ र गर्मी। ल बाहिर डुलिसक्नु छैन, डुलिसक्नु छैन गर्मीले। ल हेर्नु त यस्तो गर्मी छ होइन। ल त्यस्तै हो साथीहरू, अब आजको दिन यस्तै यस्तै बित्दैछ गर्मीले, अब बिजोग भइरहेछ। जस भोलि चाहिँ उकालो चढ्नुपर्छ। आत्था टोकिहाल्यो यहाँनिर, जता पनि टोक्छ लामखुट्टे, लाजै बिना टोक्छ, गालातिर पनि टोकेको छ, निधारतिर पनि टोकेको छ। त्यसो त आँखा पिराएर मर्नेलाई भइरहेको बेला लामखुट्टेले टोक्दा, दिउँसै लामखुट्टेले टोक्छ, लाज पनि हुँदैन यिनीहरूलाई चाहिँ। ल ल यस्तै छ है साथीहरू। अब विशेष गरेर आजको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि त्यसपछि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गरिदिनु होला। अँधेरी झरना तपाईँलाई देखाइहालेँ, अब के देखाउँछ र। अब बाबा अँधेरी झरना आज देखाइयो। ल आजको अँधेरी झरना चाहिँ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। अनि Yograj 9 vlog YouTube channel subscribe गरिदिनु होला, नजिकै आउने बेल आइकनमा ट्याप गर्नु होला अनि कमेन्ट गर्नु होला भन्दै अर्को भिडियोमा भेटौँला। बाई।